फेसबुकमा कसको नाम सर्च टपमा छ?
ओ my God, हेर्नुपर्ने त्यो पनि। ल यस्तो चिजहरू त डेन्जर रहेछ त।
धेरैले जिज्ञासा हुन्छ नि त हैन, मनिषले के के गर्छ भन्ने।
ओके ओके। बुलेट बाइकको वेटै डेन्जर हुन्छ होइन। बुलेट बाइकबाट अब अरू बाइकभन्दा एकदमै हार्ड पनि हुन्छ। बुलेट बाइकबाट मैले सानेपा हाइटदेखि कोटेश्वरसम्म ल्याएँ। ऐसेलु पाकेर रातै भयो पाखैमा, घुमाउने मन छ तिमीलाई यो मेरो साथैमा, साँच्चै आउँछौ भने निरा छपक्कै सबैतिर, छरिदिन्छु फुल तिमी आउने बाटो बाटैमा।
ग्यालरीमा भएको एकदम फन्नी फोटो,
हेर्छु ल। ओके, फन्नी फोटो।
त्यो ब्राइटनेस थोरै बढाइदिनु न।
मन मिल्ने एकजना दामी साथी होस् होइन, त्योसँग गफ गर्दै गर्दै इन्जोय गरेर हरेक गफ गर्ने होस् त, फेरि ग्वाच्च परेर बस्ने चाहिँ मन पर्दैन होइन, गफ गरेर मजाले गफ गर्ने मनपर्छ। ओ यार मलाई देऊ न मिठो प्यार, बनाउन घरबार अनि मायाको दरबार, ओइ निरा ओइ निरा तिम्रै ट्याटु खोपेर, ओइ निरा ओइ निरा हिँडेको छु छोपेर। यो वर्ष मात्र मैले 6वटा अघि 4वटा मोबाइल हराएँ, तर गिफ्टको रूपमा आएको थियो, कोही बर्थडेमा, कोही के, कोही बाहिर अस्ट्रेलिया थाइल्यान्डबाट आएको थियो, साथीहरूले पठाउनु भएको थियो। गाजलले पोतिएको तिम्रो नयनी आँखा भित्र मलाई पनि राखिरहनु, जहाँ जहाँ तिमी जान्छौ त्यही त्यही मलाई लैजाऊ। मेरो आइफोन चाहिँ घरमा छुटेको छ होइन, आइफोन चाहिँ आफैले किने हो, यो ओप्पो चाहिँ गिफ्ट आएको, त्यही भएर थाहा छैन प्राइस के रहेछ हेरौँ ल,
हो नि, हेर्दाखेरि थाहा भइहाल्छ नि अब।
के गरेछ हेरौँ है।
हेलो एन्ड नमस्ते, हेलो इन्टरटेनमेन्टमा हेलो मोबाइल टक सो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोता, मेरा शुभेच्छक शुभचिन्तक माझ आज पनि मजाको होस्ट रोशनी उपस्थित भइसकेकी छु। रोशनी आइसकेपछि एकजना नेपाली गीत सङ्गीतसँग सम्बन्धित, नेपाली कलाकारितासँग सम्बन्धित अतिथि त अवश्य पनि हुने गर्नुहुन्छ र आज पनि मसँग त्यस्तो स्पेसल अतिथि हुनुहुन्छ। को हुनुहुन्छ एकैछिनमा यहाँहरूले थाहा पाइहाल्नुहुनेछ। उहाँ डान्सर हुनुहुन्छ, त्यसै गरी सङ्गीतकार अनि एकदमै मिठो गाउनु पनि हुन्छ, त्यसै गरी डान्स डिरेक्टर पनि हुनुहुन्छ र हिजो मात्रै विश्वको चाहिँ वर्ल्ड रेकर्डमा आफ्नो नाम पनि दर्ता गरिसक्नु भएको छ। यस्तो राम्रो मान्छे हुनुहुन्छ आज मसँग मनिष श्रेष्ठ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। मनिषजीलाई स्वागत छ हेलो इन्टरटेनमेन्ट।
Thank you अहिलेसम्म
आरामै हुनुहुन्छ? एकदमै त्यो एक्साइटमेन्ट थियो हिजोसम्म अनुहारमा, आज चाहिँ एकदमै खुसीको चमक छाइरहेछ।
हो र।
हजुर, कस्तो फिल भइरहेछ?
जे होस् अब सबैभन्दा ठुलो कुरो कन्टिन्युटी हो। अब त्यो कन्टिन्युटीलाई मैले सँगसँगै लाने क्रममा अब जुन खालको एम बोकेर हिँडेको थिएँ त्यो एम पुरा हुँदा त खुसी त पक्कै पनि हुने भइहाल्यो नि।
हजुर, मनिष श्रेष्ठ हुनुहुन्छ, तपाईँहरूले देखिरहनु भएको छ। धेरै उहाँसँग साङ्गीतिक विषयमा भन्दा पनि केही रमाइलो कुराकानी पनि हामीले गर्दछौँ। मनिष श्रेष्ठको बारेमा अहिलेसम्म तपाईँले जान्नुभएको छैन केही कम मान्छेहरूले भनेदेखि युट्युबमा गएर मनिष श्रेष्ठ सर्च गरेर उहाँको बारेमा धेरै चिज, उहाँले के के गर्नुहुन्छ त्यो चिजलाई जानकारी लिन पनि सक्नुहुन्छ। मनिषजी, वर्ल्ड रेकर्डमा समेत आफ्नो नाम हिजो मात्रै तपाईँले लेखाउन सफल हुनुभयो, यसबारे थोरै भनिदिनु न।
हजुर हजुर, मैले वर्ल्ड रेकर्डमा पहिला पनि एफजेड बाइकबाट दर्ता गरेको थिएँ।
हजुर
त्यो चाहिँ अब नेपालको सरकारको त्यो अब भनेको जस्तो स्वीकृत दिनु भएन त्यति बेला चाहिँ। त्यति बेला त्यो नदेखेपछि यो डेन्जरस चिज अब एकदमै खतरनाक हुन्छ, यो कसले रिस्क लिने भनेर नेपाल सरकारले त्यति ध्यान दिनु भएन। र हिजोको चाहिँ आज अब आजको 24 घन्टा अगाडिको कुरा, भर्खरै कुरा छ, 24 घन्टा अगाडिको कुरा चाहिँ तपाईँको नेपाल सरकारका विशिष्ट विशिष्ट व्यक्तिजनहरू जानुभएको थियो, मन्त्रीहरूदेखि लगेर सांसददेखि लगेर सबैजना जानुभएको थियो, मिडियाका वरिष्ठ व्यक्तिजनहरू साथसाथमा सबैजना सामाजिक हिसाबमा लाग्ने सम्पूर्णको उपस्थितिमा धेरै ठुलो भिडमा हिजो वर्ल्ड रेकर्ड गर्न पाउँदाखेरि खुसी लागेको छ। तर त्यो हिजोको जुन रेकर्ड छ त्यो पहिलाको भन्दा अलि बेग्लो छ, त्यो चाहिँ एक्स्ट्रा बाइक राइडिङ भनेर छ होइन। एक्स्ट्रा बाइक राइडिङ जुन लायन्स क्लब लहरबुद्धले आयोजना गरिदिएको थियो। लायन्स क्लब लहरबुद्धको अब पहिलादेखि धेरैवटा कामहरू बाहिर बाहिर पनि गरिरहेका, एकदमै उदाहरणीय काम गरिराख्दाखेरि म पनि त्यही क्लबको सदस्य भएको हैसियतले अनि लो अब यस्तो चाहिँ गर्नुपर्छ, वर्ल्ड रेकर्डमा नाम दर्ज गर्नुपर्छ भनेर भन्दाखेरि हिजो चाहिँ मैले अलिकति डेन्जर तरिकाले गरेको छु पहिलाको भन्दा। तपाईँको बुलेट बाइक बुलेट बाइकको वेटै डेन्जर हुन्छ होइन। बुलेट बाइकबाट अब अरू बाइकभन्दा एकदमै हार्ड पनि हुन्छ। बुलेट बाइकबाट मैले सानेपा हाइटदेखि कोटेश्वरसम्म ल्याएँ।
त्यो पनि तपाईँले एउटा खुट्टा काँधमा, एउटा हातमा नेपाली झन्डा फरफराएर एउटा वीर नेपालीको छोरा, त्यहीमाथि मेरो एकदमै बेस्ट फ्रेन्ड होइन, म एकदमै गर्वान्वित पनि छु र यो चिजलाई तपाईँले निरन्तरता दिनुहोला।
एउटा खुट्टा काँधमा, एउटा खुट्टा।
एउटा देशको नाम र मनिष श्रेष्ठको नाम सधैँ अग्रपङ्क्तिमा आओस् होइन। हामी रमाइलो गर्छौँ यो चिजलाई, धेरै कुरा अन्य च्यानलबाट पनि यो विषयमा धेरै चिजहरू आइ पनि सकेको छ।
Thank you.
आज हामी फरक र नयाँ तरिकाले यो एपिसोड बनाउँछौँ। एउटा गीत त बन्तै हे,
भन्दै
किनभने तपाईँले धेरै गीतहरू यस्तो राम्रो राम्रो सिर्जना पनि गर्नुभएको छ, गाउनु पनि भएको छ, उस्तै नाच्नु पनि हुन्छ, डिरेक्सन पनि गर्नुहुन्छ होइन। यो बयान गर्न थाल्यो भने दिन सकिन्छ, सिधै गीत सुनौँ हामी।
मेरो भर्खरै बजारमा रिलिज भएको दुईवटा सङ छ, सबैले हेरिसक्नु भएको होला, नहेर्नेले हेरिदिनु होला। अब आउने सङलाई म जोड्छु, आएको सङलाई किन जोड्ने होइन, आएको पनि एउटा सानो टुक्रा गाइदिन्छु नि त। डान्स बिटको थियो। ऐसेलु पाकेर रातै भयो पाखैमा, घुमाउने मन छ तिमीलाई यो मेरो साथैमा, साँच्चै आउँछौ भने निरा छपक्कै सबैतिर, छरिदिन्छु फुल तिमी आउने बाटो बाटैमा। अनि यसलाई नै जोडेर मैले अहिले नयाँ गाना बनाएको छु। यो सर्ट फ्राइडे हामीले रिलिज गर्दैछौँ। त्यो चाहिँ कस्तो रहेको छ भनेदेखि, ओ यार मलाई देऊ न मिठो प्यार, बनाउन घरबार अनि मायाको दरबार, ओइ निरा ओइ निरा तिम्रै ट्याटु खोपेर, ओइ निरा ओइ निरा हिँडेको छु छोपेर, ओइ निरा ओइ निरा तिम्रै ट्याटु खोपेर, ओइ निरा ओइ निरा हिँडेको छु छोपेर भन्ने
वाह, धेरै गीतहरू यहाँले गाउनु पनि भएको छ, सिर्जना पनि गर्नुभएको छ। आफ्नै गीतमा प्रायः जसो आफै डान्स डिरेक्सन र अभिनय पनि गर्नुहुन्छ।
प्राय आफैले गर्छु।
अब त्यसमाथि अब एक्स्ट्रा बाइक राइडर त हुनु नै भयो। खास गरी तपाईँलाई त्यो बाइकमा ट्राभल गर्न कतिको मनपर्छ?
बाइकमा ट्राभल गर्न मन त अब के भन्छ भने अब धुवाँ धुलोहरूबाट त एकदमै गाह्रो हुन्छ, तर पनि अरू साधनभन्दा बाइक चाहिँ मलाई एकदमै मनपर्छ, किनकि एकदम छरितो छिटो जहाँ जाँदा पनि एकदमै सजिलो हुने कारणले गर्दाखेरि मलाई मनपर्छ।
मनपर्छ है। ट्राभलसँग सम्बन्धित पनि केही प्रश्नहरू छन् मसँग र हामी मोबाइल टकसो भनेर नाम सुरुमै भनिसकेपछि मोबाइल निकाल्नु हुनेछ यहाँसँग। मैले मोबाइलसँगै रिलेटेड 25वटा क्वेसन मैले हाम्रो मनिषजीलाई सोध्नेछु र उहाँले फटाफट एन्सर दिनुहुनेछ। उहाँको मोबाइलमा के के छ, अब त्यो मोबाइलसँगै रिलेटेड प्रश्नहरू हुन्छन्, तपाईँहरूले पनि इन्जोय गर्नुहुनेछ। कस्तो लाग्दैछ मनिषजीसँगको कुराकानी तलको कमेन्ट बक्समा पनि हामीलाई प्रतिक्रिया दिन नभुल्नु। मोबाइल हातमै छ हजुरको?
ओके छ,
अहिले कुन ब्रान्डको मोबाइल बोक्नु भएको छ देखाइदिनुहोस्।
मेरो ओप्पो छ।
कति परेको थियो?
यस्तो कति पऱ्यो भने मैले त किने होइन होइन, गिफ्ट आएको हो। मेरो आइफोन चाहिँ घरमा छुटेको छ होइन, आइफोन चाहिँ आफैले किने हो, यो ओप्पो चाहिँ गिफ्ट आएको, त्यही भएर थाहा छैन प्राइस।
धेरै युज हुने एपहरू के के छन् मोबाइलमा
मेरो एपहरू अब टिकटक होइन, अनि त्यहाँबाट गएर भिडमेट होइन, फेसबुक, अनि त्यहाँबाट गएर इन्स्टाग्राम, यति नै छ, धेरै छ।
लगायत? पछिल्लो पटक गुगल सर्च के गर्नुभएको छ देखाउनुहोस्, हेर्नुहोस् न त्यहाँ। गुगल सर्च
पछिल्लोपल्ट मैले एप्स गरेको छु एउटा गाना जोइनिङको,
हेरौँ न, हेरेरै भन्न पऱ्यो नि त आधिकारिक रूपमै।
हेर्ने
गुगल सर्चमा
गुगलमा हेर्ने, मतलब के
के सर्च गर्नुभएको छ क्या, टपमा के छ गुगलको?
नै के रहेछ हेरौँ ल,
त्यहाँ हेर्दाखेरि थाहा भइहाल्छ नि अब।
के गरेछ हेर्नु है। बाइक सम्बन्धी न मनिष Shrestha editing video.
ए एडिटिङ भिडियो रहेछ है, ल भयो भयो, धन्न अरू केही भेटिएन। फेसबुकमा कसको नाम सर्च टपमा छ?
Oh my God, हेर्नुपर्ने त्यो पनि। ल यस्तो चिजहरू त डेन्जर रहेछ त।
धेरैले जिज्ञासा हुन्छ नि त होइन, मनिषले के के गर्छ भन्ने कुरा।
ओके ओके, कसको नाम छ भनेर भन्दाखेरि Vishnu Prasad Bhandari, Lions Club अध्यक्ष।
Vishnu Prasad Bhandari, ए लायन्स क्लब, तपाईँले यही प्रोग्रामको सिलसिलामा तपाईँले उहाँको नाम चाहिँ सर्च गर्नुभएको छ। बढी मोबाइलमा कुन कुरा हेर्नुहुन्छ, जस्तो न्युज, युट्युब, अनि त्यहाँबाट लाइभहरू भयो, युट्युब हेर्नुहुन्छ है।
युट्युब
ग्यालरीमा जम्मा जम्मी कतिवटा फोटोहरू छन्?
ग्यालरीमा म फोटो आफ्नो भिडियो फोटो त राख्दिनँ, बट समथिङ 100वटा पनि छैन।
ल हेर्नु, यो फेसबुकमा चाहिँ 11वटा छ जम्मै, राख्दिनँ म।
100वटा है, धेरै राख्नु हुँदो रहेछ यहाँले। कस्ता र कति गीतहरू राख्नुभएको छ मोबाइलमा?
गीत मैले सबै गीत प्रायः जस्तो युट्युबमा राख्छु अनि हार्ड डिस्कमा राख्छु। मोबाइलमा मेरो मोबाइलमा छैन, मेरो नयाँ सङ्ग 2-3वटा मात्रै म त्यो प्र्याक्टिसको लागि मात्रै राख्छु म, धेरै मोबाइलमा राख्दिनँ
मोबाइलमा त्यति गीतहरू चाहिँ हुँदैन यहाँको।
म, पेन ड्राइभमा हार्ड डिस्कमा
ग्यालरीमा भएको एकदम फन्नी फोटो,
हेर्छु ल।
ल
ओके, फन्नी फोटो
त्यो ब्राइटनेस थोरै बढाइदिनु न, उज्यालो पारिदिनु क्या।
यहाँबाट पनि पढाउनु पर्ने, यहाँ यति नै हो ब्राइटनेस।
ए एकदम फन्नी फोटो अहिलेसम्म भएको
फन्नी फोटो त छैन हौ, हेर्नु त छैन मेरो फन्नी फोटो त होइन, बरु हिजोको त्यो ओल्ड रेकर्डहरूको चाहिँ।
छैन? ए कतिवटा गेम एप छन् मोबाइलमा?
गेम त म खेल्दै खेल्दिनँ, मनै पर्दैन।
खेल्दै खेल्नुहुन्न है। भनेपछि त्यो दिनको फर्स्ट कल कसलाई गर्नुहुन्छ? जस्तो बिहान उठेर पहिलो कल हुन्छ नि, मम वा एकदमै मम्मीलाई माया गर्नुहुँदो रहेछ होइन।
मम
फेसबुक ए के अरे सबैभन्दा लामो फोन गफ कोसित हुन्छ?
लामो फोन गफ ड्याड र ममसँग हुन्छ हाम्रो हरेक कारोबारको, अनि अलि अलि छोटो हुन्छ, अझ साथीहरूसँग पनि हुन्छ।
अरू फेसबुकमा कोसँग एकदम धेरै च्याट गरेर बस्नुहुन्छ?
बट म त्यति धेरै फेसबुकमा च्याट गर्दिनँ,
होइन, जस नर्मल्ली भइरहने भन्दा पनि बढी रेस्पोन्स कसलाई गर्नुहुन्छ भन्ने कुरा हुन्छ नि।
सबैलाई बराबरी गरे जस्तो लाग्छ। अब बट अब आएको त्यही अब कसलाई भनौँ भनेदेखि हेर्नै पर्छ। बढी गफ बढी गफ कसलाई गरेँ म यसरी हेर्दै हेर्नु न, म्यासेजै हेर्दिनँ म कसैको। छैन हौ, उत्तिकै लाग्छ।
छैन, जे सबैलाई चाहिँ बराबरै गर्नुहुन्छ यहाँले होइन।
छैन, सबैलाई बराबर नै मेसेज।
मोबाइलको कुन चाहिँ कुराले चाहिँ तपाईँलाई एकदम दिक्क बनाउँछ?
ए भाइरसले लास्टै दिक्क बनाउँछ नि।
भाइरसले।
भाइरस आएको आएको यो एउटा एप्स छ, त्यो एप्स उड्दै उड्दैन।
तपाईँ बाहेक तपाईँको फोन कसले चेक गर्छ?
मेरो कसैले पहिलो कुरो फोनै छुँदैन। मेरो ड्याड मम फ्यामिली कसैले मेरो मोबाइल जहाँ छ बरु उठाउनुहुन्न, फोनै छुँदैन।
फोनै छुँदैन है। अहिलेसम्म कतिवटा मोबाइल हराउनु भयो?
मोबाइल अनगन्ती कति छ कति छ। यो वर्ष मात्र मैले 6वटा अघि 4वटा मोबाइल हराएँ, तर गिफ्टको रूपमा आएको थियो, कोही बर्थडेमा, कोही के, कोही बाहिर अस्ट्रेलिया थाइल्यान्डबाट आएको थियो, साथीहरूले पठाउनु भएको थियो।
हजुर।
तर कहिले के गरेर जाने, कहिले बाइकमा कुद्दा कुद्दै त्यो बाहिर राखेको हुँदो रहेछ कस छ होइन। तर अनि त्यही सिम फेरि गयो, उसमा गयो, सिम निकाल्यो, 2-3वटा त आइफोनै फालिसकेँ मैले।
मोबाइल बोक्न थालेदेखि अहिलेसम्म कतिवटा चेन्ज गर्नुभयो?
मोबाइल त धेरै गरेँ होला मैले त।
सरदर
अब 14-15 वर्षदेखि मोबाइल चलाउन थालेको, यहाँसम्म आउँदा त कति हो त्यो गर्नै गर्नै पर्छ।
अहिले मोबाइलमा कति पर्सेन्ट ब्याट्री छ?
प्रश्न खतरा खतरा छ त। आधी छ 50%।
50%। फोनबाटै चिनजान भएर एकदमै आत्मीय बनेका 4 जना साथीहरू, रमाइलो हुन्थ्यो, इन्जोय गर्नु।
फोनबाट मतलब 4जना
एकदमै फोनबाटै चिनजान भएर एकदम आत्मीय बनेका के, पछि भेटघाट पनि भइरहने त्यस्तो खालको।
आत्मीय बनेका, आत्मीय बनेका त कस्तो याद गर्नुपर्छ अब टाइमिङ।
हजुर, 4 जना
फोनबाट भन्नाले अब फोनबाट त्यस्तो चिनजान म त फोनबाट चिनजान गर्दिनँ हौ।
गर्नुहुन्न?
प्रायः त्यो आफ्नो सेभमा नम्बर छैन भनेदेखि म्यासेज आयो भने मात्र कल उठाउँछु म, नभए उठाउँदिनँ फोन।
ए सुरुको स्मार्टफोन कुन र कति मूल्यको थियो याद छ?
सुरुको स्मार्ट
जस्तो त्यो नोकियावाला छोडेर स्मार्टफोन आयो नि,
1200 थियो, 1200 900 खालको थियो, सानो।
त्यो त सानो भयो नि स्मार्टफोन क्या, स्मार्टफोन यस्तै खालको त्यो चाहिँ चलाउनु फोन
स्मार्ट सिम भन्नुभएको फोन भन्नुभएको थाहा छैन मलाई त्यो फोन,
थाहा छैन है। फोन उपहार पहिलोपटक कसलाई दिनुभयो?
मैले एउटा पनि दिएको छैन।
अहिलेसम्म दिनु। तपाईँलाई चाहिँ कतिको आउँछन् है?
आउँछ धेरै।
कसको फोन आउँदा उठाउन मन लाग्दैन?
मलाई अब फ्री छु भनेदेखि सबैको उठाइदिन्छु, फ्री छैन भने कसैको पनि उठाइदिनँ।
त्यस्तो यसको चाहिँ दिक्क लाग्छ भन्ने कोही पनि छैन।
दिक्कत त छैन अहिलेसम्म।
यदि मोबाइल नभएको भए कतिको सहज हुन्थ्यो होला जीवनस्तर?
एकदमै गाह्रो हुन्थ्यो त।
मोबाइलमा लक प्राय हुन्छ कि नै?
मेरो लक हुन्छ,
फोटो खिच्न नर्मल क्यामेरा युज गर्नुहुन्छ कि ब्युटी प्लस?
मेरो यी नर्मली यही छ, नर्मलै नर्मलै।
नर्मलैबाट है। हामीले चाहिँ मोबाइल टक सो सकाइसकेका छौँ, कतिको इन्जोय गर्नुभयो?
एकदमै रमाइलो लाग्यो है, कस्तो कस्तो एक्स्ट्रा एक्स्ट्रा खालको क्वेसनहरू सोध्नुभयो कि म अचम्म।
सबै मोबाइलसँगै रिलेटेड क्वेसनहरू थिए, जे होस् रमाइलो भयो है।
हजुर,
त्यस्तै गरी अब मसँग केही तपाईँ बाइक राइडर भएको कारणले गर्दाखेरि पनि र ट्राभल गर्न रुचाउने भएको मान्छे भएर पनि ट्राभलसँग सम्बन्धित पनि केही प्रश्नहरू छन्, हामी यसलाई पनि फटाफट गर्नेछौँ र हामी अन्त्यतिर पनि छौँ।
हजुर,
अब ट्राभल कतिको गर्नुहुन्छ?
एकदमै बेसी बाइकमा।
बाइकमै बढी गर्नुहुन्छ है।
हजुर, बाइकमै।
केबाट ट्राभल गर्दा एकदम आनन्द आउँछ?
मलाई त बाइकबाटै मजा आउँछ।
बाइकबाटै बढी मजा आउँछ। ट्राभलमा अब बाइकबाट भन्नु पछाडि कोसँगै भइदिए अझै मजा आउँछ जस्तो लाग्छ?
मन मिल्ने एकजना दामी साथी होस् होइन, त्योसँग गफ गर्दै गर्दै इन्जोय गरेर हरेक गफ गर्ने होस् त फेरि ग्वाच्च परेर बस्ने चाहिँ मन पर्दैन होइन, गफ गरेर मजाले गफ गर्ने मनपर्छ।
बाइक बाहेक ट्राभल गर्दा निदाउनुहुन्छ या बाहिरी दृश्यहरू बढी निहाल्नुहुन्छ
एकदम सही भन्नु, निदाएको निदाइ गर्छु म गाडीमा, प्लेनमा हिँड्यो भने पुरै निदाएरै पुग्छु, बाइकमा मात्र हो।
है? अनि ट्राभलमा जस्तो बाइक बाहेक हिँड्दाखेरि के के खान मनपर्छ?
बाइक हिँड्दाखेरि बाइक
हजुर, जस्तो गाडीमा, प्लेनमा, माइक्रोमा होइन हिँड्दाखेरि, कारमा हिँड्दाखेरि चाहिँ लङ ड्राइभ जाँदा के के खान मनपर्छ
म त त्यस्तो त खासै वास्ता लाग्दैन खानेकुरामा,
खानेकुरामा? म अनि त्यो फोटो कतिको खिच्नुहुन्छ विभिन्न ठाउँमा है?
फोटो त राम्रो ठाउँ भयो भने खिचिदिन्छु म।
आफ्नै जिल्लामा भएका पर्यटकीय ठाउँहरू कुन कुन ठाउँ घुम्नु भएको छ?
आफ्नो जिल्लामा भएको उदयपुर कटारी माथि बेतिनीको एकदमै चिसो ठाउँ छ त्यहाँ होइन, त्यहाँबाट हिमाल देखिन्छ, सबै हिमालहरू छ, त्यहाँबाट लाली गुराँसहरू एकदमै राम्रो फुल छ त्यो बेतिनी, उदयपुरको बेतिनी एकदमै त्यहाँ घुमेको छु।
हजुर हजुर
अनि अर्को उदयपुरकै ताप्ली पोखरी भनेको त्यहाँको एकदमै पर्यटक स्थलको एकदमै पहिलादेखिको धार्मिक त्यो एकदमै ठुल्ठुलो एकदमै ठुलो ठुलो कन्ट्रीहरूबाट बाहिर बाहिर धेरै कन्ट्रीहरूबाट आउनुहुन्छ, त्यहाँ ताप्ली घुमेको छु।
हजुर हजुर।
अनि उदयपुर सोरुङ 26 एउटा ठुलो झरना छ, त्यो एउटा कोसी पनि छ त्यहाँ, एकदमै रमणीय ठाउँ छ। अनि अर्को कुरा त्यहाँ एकदम महादेवको भगवान् छ, त्यो भगवान् त्यो कस्तो छ भनेदेखि त्यो पहिलादेखि नै होइन, त्यो तपाईँको ढुङ्गाको ओडारबाट भित्रबाट छिरेर माथि निक्लिन्छ कि त्यहाँ।
वाउ, कस्तो ठाउँ रहेछ, तपाईँहरूले पनि सुनिसक्नुभयो। ट्राभल गरिरहेको बेला ड्रिङ्क गर्नुहुन्छ कि नै? जस्तो बाइकमा बाइक मजाले झ्याप भएर चाहिँ ट्राभल गर्न छ र आनन्द आउँदैन?
गर्दिनँ नै, त्यस्तो ट्राइबल मिल्दैन त्यस्तो मजा।
नेपालको कतिवटा जिल्ला पुग्नु भएको छ भनौँ न घुम्न अथवा प्रोग्रामको सिलसिलामा अथवा गाडीबाट हिँड्दाखेरि टचसम्म भएका जिल्ला गन्दाखेरि?
नेपालको धेरै गएको छु, गर्नुपर्छ, त्यो हुँदा त लगभग घुम्यो होला सबै,
सबै सबै भ्याउनु भएको छ।
धेरै ठाउँ गएको छु।
नेपालको एकदम मन परेको ठाउँ तर जान नपाएको क्या, त्यहाँ चाहिँ आहा त्यो ठाउँ चाहिँ घुम्ने मन छ भन्ने मलाई त्यही अनुमान थियो।
राराताल जानु मन छ, म जान्छु पनि, सुटिङ लिएर आऊ यसपालि।
प्रायःले त्यही भन्नुहुन्छ क्या। साथीको सिफारिसमा घुमेका ठाउँहरू जस्तो ओहो मनिष म यहाँ गएँ होइन त पनि जा भनेपछि आफू पनि गएर घुमेको छैन है?
छैन।
सिफारिसै नगरिदिनु हुँदो रहेछ साथीहरूले। अहिलेसम्म कति देश घुम्नुभयो?
देश 1 2 3 4 5 6 7वटा है, 8वटा छ।
हजुर, कुन देशको कुन ठाउँ एकदमै याद गर्छ तपाईँलाई घुमेको मध्ये?
कुन देशको घुमेको मध्ये?
हजुर
घुमेको मध्ये कुन देशको भनौँ, मलाई मन परेको त्यो कोरियामा हो होइन।
हजुर, ठाउँ चाहिँ याद आएन।
म त केही पनि याद गरिनँ, म कसैलाई सोद्धा पनि सोध्दिनँ।
Thank you मनिषजीलाई ट्राभलसँग सम्बन्धित 15वटा क्वेसन पनि यहाँले फटाफट एन्सर दिएर सकाइसक्नु भएको छ है, एकदमै पास हुन्छ।
पुरै दिने होइन, पास भयो नि, अब मलाई के गिफ्ट?
कस्तो लाग्यो तपाईँलाई यो प्रश्नहरू?
एकदमै राम्रो। अब तपाईँ यस्तो हो, अब यो बुझ्ने मान्छेको लागि राम्रो चिज हो, किनकि हरेक कुराहरू सानो सानो पोइन्टले कुराहरूबाट मान्छेहरूले ठुलो कुराको सक्सेस पाउँछ होइन।
इन्जोय गर्नुभयो? हजुर
यो मान्छेले अब झट्ट हेर्दा यहाँ इन्टरभ्यूमा हेरिरहँदाखेरि कतिपयले यो बच्चालाई सोध्ने क्वेसन के सोध्यो भन्ने पनि होला होइन। तर म चाहिँ के भन्छु भने जे कुराको पनि जगबाटै हाई लेभलमा प्लस हुने यस्तै नर्मल चिजहरूले नै मान्छेलाई ठुलो चिजको कुराहरूलाई चाहिँ सिकाउँछ क्या। मलाई त एकदम ह्याप्पी लाग्यो, किनकि यस्तो यस्तो चिजबाट चाहिँ मान्छेहरूले सिक्छन्।
हजुर,
अब एकैचोटि तपाईँले त्यही अब त्यो आउँदै नआउने कन्फ्युजनको ओडहरू सोधिदिनु भएको भए अब त्यो एकदमै ऊ हुन्थ्यो नि त, त्यति बेला एक्साइटेड पनि हुन्थ्यो होला मान्छेहरूसँग। तर सानो सानो कुराहरू यस्तो कुराहरू सोध्यो भने त बच्चाहरूलाई पनि धेरै कुरा प्लसहरू हुन्छ कि, त्यो चाहिँ राम्रो लाग्यो।
बच्चा र मनिषजीको फ्यान जति सबैजनाले यो चिजहरू हेरेर इन्जोय गर्नुहोला। कस्तो लाग्छ तलको कमेन्टमा पनि हामीलाई कमेन्ट गरिदिनु होला। अन्त्यतिर छौँ मनिषजी, अब के छ विशेष प्लानहरू, गीतहरू, प्रोजेक्टहरू के के भइरहेको छ?
मेरो अब यो महिना मैले लगभग 8-9 वटा सङहरू निकाल्नु पर्ने थियो, तर बाइचान्स अब यो वर्ल्ड रेकर्डले गर्दाखेरि अलिकति ब्रेक राखेँ। म्याक्सिमम् म बाहिरको कामहरू धेरैलाई गर्छु अनि नेपालको पनि गर्छु। अब बाहिरको देशमा, बाहिर देशबाट अब सर यसरी गरिदिनु पऱ्यो, यस्तो गाना छ गरिदिनु पऱ्यो भनेर भन्नुहुन्छ, अनि उहाँहरूको रिक्वेस्ट मानेर गर्छु। अब यो महिना म लगभग भिडियो चाहिँ 3-4 वटा ल्याउँछु होला, सङ चाहिँ 12-13 वटा म कम्पोज सकेर म रेकर्डिङ गर्छु। अनि त्यो सकिसकेपछि अब यो वर्ल्ड रेकर्डले गर्दाखेरि पहिलाको कामहरू पनि ब्याकमा बसेको कामहरूलाई गर्छु निरन्तर।
निरन्तरता दिनुहुनेछ। हामी अन्त्यतिर पनि छौँ, अब एउटा सानो गीत सुन्छौँ छोटो र हामी छोटो।
ओके, अब यो मेरो एकदमै छिटो, अघि तपाईँले भन्नुभएको थियो राराताल, मैले पनि भनेको थिएँ नि, त्यहीँ जाँदैछौँ हामी होइन। हाम्रो बाहिर आउट अफ कोरियाबाट लेख्नु भएको छ, मेलिना सिस्टरले मैले गाएको छु। मेरो भोइस अलिक प्रब्लम छ क्या, हिजोको धुवा धुलो त्यो उसले गर्दाखेरि, त्यही भएर। गाजलले पोतिएको तिम्रो नयनी आँखा भित्र मलाई पनि राखिरहनु, जहाँ जहाँ तिमी जान्छौ त्यही त्यही मलाई लैजाऊ, कुनै अप्ठ्यारो ठाउँमा मेरो हात समाउनु। दुई मिठो बात गरौँला, मायाको कुरा भनौँला, मुटुमा सजाएर हामी पन्छी जस्तै उडाउला, चरीभरी चरीभरी यो खुल्ला आकाशमा उडी, मायाको सागरमा डुबी बिताउला जुनी जुनी हामी।
वाउ, अब छिट्टै यो गीतको रारामा गएर म्युजिक भिडियो छायाङ्कन गरेर युट्युबमा पनि तपाईँहरूले जति सक्दो छिटो हेर्न सक्नुहुनेछ।
हेर्न सक्नुहुनेछ।
एकदमै अन्त्यमा छौँ मनिषजी, एकदमै व्यस्त समय छ, पत्रकार साथीहरूको फोन बजेको बजै छ र पनि थोरै समय रोशनीको लागि एकदमै उपलब्ध गराइदिनु भयो। तपाईँप्रति एकदम आभारी छु। तपाईँलाई यतिखेर हेरेर बस्नुभएका सम्पूर्ण शुभचिन्तक, तपाईँका फ्यान फलोवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
सबैलाई नमस्ते। स्वदेशमा अनि विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ, दिदीबहिनी, आमा बुवा, आफन्तजनहरू जहाँ जहाँ हुनुहुन्छ, नेपाली तनमनहरू सबैलाई नमन गर्न चाहेँ। म जुन देशमा बसेर, जुन ठाउँमा बसेर, जुन सोसाइटीमा बसे पनि, जुन पहाडी इलाका, तराई, बेसी, लेक, हिमाल जहाँ बस्नुभएको छ, तपाईँहरूले यो हेलो इन्टरटेनमेन्ट हेरिराख्नु भएको छ भने यसलाई सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला। र मनिष श्रेष्ठको बारेमा त्यति राम्रो थाहा छैन भने युट्युबमा गएर सर्च गर्नुहोला। र त आगामी दिनहरूमा यसै गरी माया, सल्लाह, हौसला, साथ हात दिँदै जानुहुनेछ भन्ने पूर्ण आशावादीको साथमा म मनिष श्रेष्ठ बिदा हुन चाहन्छु। हाई।
गायक, सङ्गीतकार र एक्स्ट्रा बाइक राइडर पनि हुनुहुन्छ उहाँ, उस्तै राम्रो नाच्नु पनि हुन्छ अनि त्यसै गरी डिरेक्सन पनि उहाँले गर्नुहुन्छ। आज हेलो इन्टरटेनमेन्टमा मनिषजीसँगको रमाइलो कुराकानी गरिसकेका छौँ। जस्तो लाग्छ त्यस्तै तपाईँहरूले तलको कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला भन्दै आजको लागि भने म रोशनी बिदा हुन्छु। जय गीत, जय सङ्गीत, जय हेलो।